यो भनिरहँदा अति नै लाज लाग्छ र अति नै आफैलाई गिल्टी फिल हुन्छ। किन त्रिभुवन विश्वविद्यालयमा अध्यापनरत भएको 14-15 वर्षसम्म पुगिसक्दा पनि त्रिभुवन विश्वविद्यालय र सरकार कहाँ निदाएको छ, कुन अन्धकारमा कता के काम गर्दैछ, जबकि विश्वविद्यालय पढाउने प्रोफेसरहरू, प्राध्यापकहरू भोक भोकै पढाउनु परेको स्थिति छ। र आज एक खालको रित्तो थाल ठटाएर यो म्यासेज पठाउने काम भएको छ। यस कार्यक्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुन त्रिवी आंशिक प्राध्यापक सङ्घ केन्द्रीय उपाध्यक्ष युवराज लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु।
सत्ताको हक छैन, एउटा खाना पाउने हक पनि त्रिभुवन विश्वविद्यालयले कुण्ठित गरेको हो कि भन्ने हामीलाई लागिराखेको छ। वास्तवमा हामीले विगत 15 वर्षदेखि त हामी ठुलो माग लिएर अगाडि बढेको अवस्था होइन, मात्र एउटा समान काम गरेको समान जाला देऊ भन्ने मात्रै हाम्रो एकमात्र माग। हामीहरूले अरू कुनै पनि माग राखेर हामी आन्दोलन चाहिँ 15 वर्षदेखि त गर्दै आएका छैन। जुन अत्याचार छ त्यसलाई चाहिँ हामीले जरैदेखि उखेलेर फाल्नुपर्छ। एउटा हामीलाई त 15 वर्षसम्म एउटा चाहिँ दमन गरेको छ, त्योभन्दा पछाडिका हाम्रा पुस्ताहरूलाई पनि एउटा चाहिँ वे बनाउनको लागि तरिकाको अर्थात् सभासदहरूको मन्त्रीको जस्तो चाहिँ हामीले एउटा आचरण व्यक्त गर्न हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। हामी एउटा शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलनमा छौँ, तर एउटा बौद्धिक वर्गको शान्तिपूर्ण तरिकाको आन्दोलनलाई चाहिँ यो सरकारले र त्रिभुवन विश्वविद्यालयले नसुनेको हो कि भन्ने एउटा चाहिँ हामीलाई त्यसपछि हामीले कठोर प्रकारको चाहिँ जुन एउटा आन्दोलनको स्वरूपमा हामीले परिवर्तन गर्दैछौँ। यदि त्यो आन्दोलनमा हामी प्रवेश गरेको खण्डमा म एउटा त्रिभुवन विश्वविद्यालय र पृथ्वीनारायण क्याम्पसको जुन त प्रशासनलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरूले हामी यदि त्यो तरिकाले प्रस्तुत भयौँ भने हाम्रो यो रातो र तातो रगतलाई तपाईँहरूले रोक्न सक्नुहुन्न। त्योभन्दा अगाडि चाहिँ यहाँहरूले अवश्य पनि हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने चाहिँ विश्वास लिँदै।
विगत 15 वर्षदेखि एउटा बौद्धिक वर्ग शोषित छ, पीडित छ, न्यायको खोजीमा छौँ। आज लोकतन्त्र आयो, गणतन्त्र आयो, तर जनताले के पाए? यो विद्वत वर्ग, यो विद्वान वर्गले के पायो? आज हामी जस्तो विद्वान वर्ग आज यसरी शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरिरहेका छौँ। तर म के कुरा भन्न चाहन्छु भने जे कुराको एउटा सीमा हुन्छ, एउटा तह हुन्छ। यदि यही ढङ्गबाट विश्वविद्यालयको पदाधिकारीले र पृथ्वीनारायण क्याम्पसको प्रशासनले यही ढङ्गबाट यदि हाम्रो आन्दोलनलाई निम्न रूपबाट यदि मूल्याङ्कन गरेर गयो भने सधैँभरि हामी चाहिँ बौद्धिक बन्नुपर्छ भन्नु छैन। यसको लागि हामीले कुनै पनि किसिमको चाहिँ कडाभन्दा कडा प्रतिक्रिया दिन हामी तयार छौँ र हामी एक छौँ। यदि क्याम्पस प्रशासन, यदि विश्वविद्यालयले हिजो विगतमा हामीसँग गरेका सहमतिहरूलाई कार्यान्वयन गरेन भने, अक्षरशः कार्यान्वयन गरेन भने हामीले कुनै पनि कदम चाल्न हामी तयार छौँ, हामी एक छौँ। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले भनिरहेका छौँ, हामीले विगतमा पनि एउटा विद्यार्थीहरूलाई कुनै पनि पठन पाठनमा कुनै किसिमको अप्ठ्यारो परिस्थिति नपरोस् भनेर हामीले त्यस्तै त्यस्तै समयको अनुकूलता मिलाएर हामीले आन्दोलन गर्दै आएका छौँ। त्यसै कारणले हामी यसरी विद्यालय अथवा विद्यार्थीप्रति यसरी जिम्मेवार भइरहँदाखेरि आज विश्वविद्यालय, आज पिएन क्याम्पसको प्रशासन गैर जिम्मेवार भएको छ। विगत 60 दिनदेखि क्याम्पस प्रशासनमा तालाबन्दी छ। क्याम्पस गेट, मूल गेटमा चाहिँ हामीले सहायक क्याम्पस चिफहरूलाई आउन प्रवेश निषेध गरेका छौँ। उहाँहरूलाई हामीले हाम्रो समस्याको निकास, हाम्रो समस्या समाधान गरेर मात्रै प्रवेश गर्नुहोस् भनेका छौँ। तर अब पनि क्याम्पस प्रशासन, अब पनि राज्य, अब पनि चाहिँ विश्वविद्यालय यदि हामीप्रति गैर जिम्मेवारी हुन्छ भने हामीले कुनै पनि कदम भौतिक रूपमा पनि लिन सक्छौँ। यो कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। किनकि हामी सधैँभरि शोषित भएर, पीडित भएर, हामी सधैँभरि भोको रहेर, भोको पेटले सधैँभरि बौद्धिक हुनुपर्छ भन्ने कुनै पनि कुरा छैन। आज हामीले हर आन्दोलन हेरेका छौँ। देशका हरेक आन्दोलनमा कुनै पनि एउटा घटनाले मात्र निकास दिएको हो, त्यो इतिहासलाई हेर्ने हो, त्यो इतिहासलाई मान्ने हो। र यदि आज पनि यो विश्वविद्यालयले त्यही घटनालाई नै हेरेको हो भने अब पृथ्वीनारायण क्याम्पसमा एउटा ऐतिहासिक घटना घट्न सक्छ, जुन कि यो शैक्षिक क्षेत्रमा, यो बौद्धिक क्षेत्रमा नघटेको घटना पृथ्वीनारायण क्याम्पसमा आंशिक समस्याको कारणले घट्न सक्छ। यो कुराको पनि यहाँहरूलाई हेक्का होस्। त्यसै कारणले अब यदि यही किसिमको परिपाटी भयो, यदि हाम्रो समस्याको बारेमा यदि विश्वविद्यालयले, क्याम्पसले सिरियसली रूपमा सोचेन भने अब हामीले कुनै पनि किसिमको कदम लिन सक्छौँ। हामी 218 जना आंशिक, हामी एकबद्ध छौँ, हामी गोलबद्ध छौँ। हामी अन्यायको लागि कुनै पनि कदम चाल्न पछि पर्ने छैन भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
त्रिभुवन विश्वविद्यालय पढाउने आंशिक प्राध्यापकहरूलाई शोषण गरिरहेका छन्। कहाँ कसरी शोषण गर्न पाइन्छ, कसरी दमन गर्न पाइन्छ, कसरी यिनी आंशिक प्राध्यापकहरूको लागि चिर्नको लागि लालटेन बालेर गेटमा झुन्ड्याइएको छ, यो पनि उनीहरूका कानमा पुगोस् भन्दै यी आफ्नो ओझिलो मन्तव्य
र परिवर्तनको लागि हो। जबसम्म न्याय हुँदैन, समानता हुँदैन, परिवर्तन हुँदैन, हामीले अब यसका कार्यक्रमहरू अब थप सशक्त र प्रभावकारी बनाउनको लागि हामी अब बाध्य हुनेछौँ। त्यसको लागि यहाँ विश्वविद्यालय, क्याम्पस प्रशासन, सरकार सबैले ध्यानपूर्वक सुन्नुहोस् कि अब यो समस्या समाधान नगरिकन अब यो पिएन क्याम्पस आंशिक प्राध्यापकहरू छोड्नेवाला छैनन्, जुनसुकै कस्टमा पनि छोड्नेवाला छैनन् भन्ने राम्रोसँग ध्यान जाओस् उहाँहरूको। र त्यसमा अब सम्पूर्ण साथीहरूको अनिवार्य उपस्थितिको लागि पनि मैले अब यहाँ सङ्ख्यामा पनि अलिक, किन भन्दा उहाँहरू त आशीर्वादले आउनुभएको हो, उहाँहरूलाई त माथि नै चाकरी गर्नुपर्ने हुन्छ, तलको समस्या समाधान गर्नुपर्ने कुनै ऊ नै छैन, उहाँहरूलाई दायित्व बोधै छैन। त्यस्तैले त्यस्ता अब जुन अब राजनीतिक नीतिबाट आउनु भएको छ उहाँहरूलाई अब च्यालेन्जका साथ के भन्न सकिन्छ भने हामी पनि सम्पूर्ण हिसाबले कुनै पनि हिसाबमा कमी छैनौँ र त्यो आन्दोलनलाई कसरी अगाडि बढ्नुपर्छ। पिएन क्याम्पस मात्र यस्तो क्याम्पस हो जहाँ चाहिँ अहिलेसम्म जुन यहाँ मैले पटक पटक भन्दै 50 सालभन्दा यतापट्टि जुन हाम्रो आन्दोलन अहिलेसम्मको उत्कृष्ट आन्दोलन हो। अब अहिले यहाँ साथीहरूले भनिसक्नुभयो, अब यो हाम्रो मुद्दा सम्बोधन गर्नको लागि अब जुनसुकै के अरे जुनसुकै हाम्रो चाहिँ मूल्य चुकाउन पनि हामी तयार छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
गौतमज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आंशिक प्राध्यापक सङ्घ पृथ्वीनारायण क्याम्पस इकाइका पदाधिकारी साथीहरू, कार्य समितिका साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित साथीहरू, हामी विगत लामो समयदेखि यस पृथ्वीनारायण क्याम्पसमा आंशिकहरूलाई गरिएको जुन खालको मानसिक, बौद्धिक र आर्थिक शोषण छ, यो शोषणको विरुद्ध हामीले आवाज उठाउँदै आएका हौँ र यो आवाज हामीले निरन्तर रूपमा आज 15 वर्षसम्म, 15 वर्ष लाग्यो, 15 वर्षसम्म हामीले यो आवाज उठाएका छौँ। तर त्रिभुवन विश्वविद्यालय हाम्रो यो मागलाई कुनै सुनवाई गर्ने छैन, कानमा कपास राखेर यसले चाहिँ सुतेको छ, यो चिर निद्रामा छ र यसले चाहिँ हाम्रो समस्याको बारेमा कुनै सुनवाई अहिलेसम्म गरेको छैन। त्यसकारणले आज यो पृथ्वीनारायण क्याम्पसमा यति ठुलो एउटा समस्याको रूपमा यो आंशिकहरूको चाहिँ समस्या आज ठुलो रूपमा बल्झिएको छ। धेरै क्याम्पस चिफहरू आए, धेरै चाहिँ यो पृथ्वीनारायण क्याम्पसमा चाहिँ क्याम्पस चिफ भएर केन्द्रबाट आए, तर कसैले पनि यो पृथ्वीनारायण क्याम्पसको समस्या विगत 2062 साल पछि 63 सालको सुरुदेखि यसको कुनै पनि समाधानको बाटो यस पृथ्वीनारायण क्याम्पसले ल्याउन सकेको छैन र आज यो विकराल समस्याको रूपमा यहाँ यथावधि हामीले आज यो अवस्थामा चाहिँ हामी पुगिरहेका छौँ र यो समस्या चर्को रूपमा अगाडि बढिरहेको छ। यो समस्या यहाँ मात्रै होइन, देशव्यापी यो समस्या छ। आंशिकको समस्या देशव्यापी छ, तर यो देशव्यापीमा सबैभन्दा चर्को र सबैभन्दा चाहिँ अन्यायपूर्ण ढङ्गबाट लामो समयसम्म आंशिकै रूपमा राखेर, दैनिक ज्यालादारीकै रूपमा राखेर गर्ने काम र यसरी नै चाहिँ कजाउने काम पृथ्वीनारायण क्याम्पस प्रशासनले गरेको छ, जसको कारणबाट आज हामी यो बौद्धिक जमात आज भएका यी हाम्रा सारा चाहिँ हामी बौद्धिक जमातहरू बाध्य भएर, विवश भएर यस्तो खालको आन्दोलनलाई चाहिँ हामीले अगाडि बढाउन परिरहेको छ। यो हाम्रो व्यवस्था हो, यो हाम्रो बाध्यता हो। तर हामी शान्तिपूर्ण ढङ्गले, हामी चाहिँ एउटा प्रक्रियागत ढङ्गले, एउटा नीति विधि र पद्धतिभित्र रहेर हामीले आन्दोलन चाहिँ जारी गर्दा हाम्रो आन्दोलनलाई सुनवाई गरेको छैन आज क्याम्पस प्रशासनले। र यो सामान्य रूपमा चाहिँ आज 50-60औं दिन भइसक्यो, हामीले चाहिँ विभिन्न खालका चाहिँ हाम्रो सहायक क्याम्पस प्रमुखहरूका चाहिँ कार्यकक्ष, क्याम्पस चिफको कार्यकक्ष, प्रशासनको कार्यकक्ष भनौँ न मूल गेटमा ताला लगाएका छौँ, तर क्याम्पस प्रशासन निरै छ, कुनै हिसाबमा चाहिँ यसलाई समाधान गर्ने बाटो खोज्दैन। त्यस कारणले हामी यस अर्थमा आन्दोलित छौँ कि यदि यही ढङ्गले चाहिँ क्याम्पस प्रशासनले यसलाई कानमा तेल हालेर चाहिँ बस्ने हो र यसलाई व्यवस्था गर्ने हो भने यसको परिणाम गम्भीर हुन सक्छ। यो कुरा क्याम्पस प्रशासनले बेलैमा बुझ्यो। हामीले आन्दोलन उठाएको केवल आंशिक प्राध्यापकहरूले हाम्रो चाहिँ तलबको कुरा र हामीमाथि भएको शोषणको मात्रै कुरा गरेका छैनौँ। त्रिभुवन विश्वविद्यालयमा भएको व्यथितिको कुरा गर्दैछौँ। त्रिभुवन विश्वविद्यालय भोलि गएर एउटा यस्तो खालको स्थितिमा पुग्छ कि आज हामीलाई आंशिक भनेर ज्यालादारीमा राखिरहेको छ र भएको पृथ्वीनारायण क्याम्पस लगायत धेरै आङ्गिक क्याम्पसहरूलाई ज्यालादारीमै चाहिँ आङ्गिक क्याम्पसहरू चलाउन खोज्दैछ त्रिभुवन विश्वविद्यालय। यसरी गुणस्तरीय शिक्षा अगाडि बढ्छ? त्यसकारणले हामीले समान कामको समान ज्यालाको मुद्दा उठाएका छौँ। हामीले संविधानमा उल्लेख गरेको, संविधानमा व्यवस्था गरेको, राज्यले चाहिँ मौलिक हकको रूपमा व्यवस्था गरेको नागरिकको नैसर्गिक अधिकार, नागरिकले प्राकृतिक रूपमा पाउने अधिकार भित्रका अधिकारभित्र हामी लडिरहेका छौँ। हामीले आफ्ना माग हामीले समान ढङ्गले पढाइरहेका छौँ। हामीले त्यही चाहिँ त्रिभुवन विश्वविद्यालयले तोकेको चाहिँ निर्देशिका र त्यही नियमावलीभित्र रहेर हामीले 12 र 15 पिरियड पढाइरहेका छौँ। आज हामी त्यो पढाउँदा हामी आज चाहिँ मासिक रूपमा चाहिँ यसको व्यवस्था गरोस् र 13 महिनाको तलब कायम गरोस् र त्यसपछि करारको सेवा शर्त सुविधा अनुसारको चाहिँ हामीलाई व्यवस्था गरोस् भनेर हामीले चाहिँ विभिन्न खालका आन्दोलनहरू अगाडि बढायौँ। र यही सन्दर्भमा यो त्रिभुवन विश्व यो पृथ्वीनारायण क्याम्पसमा 125 भन्दा माथि चाहिँ दरबन्दीहरू रिक्त छन्। यी दरबन्दीहरू ल्याएर व्यवस्थापन गरोस् र त्यसपछि गएर त्यो समान कामको समान ज्याला अन्तर्गत रहेर सबै चाहिँ आंशिकहरूलाई 13 महिनाको तलब र करारको सेवा शर्त र सुविधा अनुसार चाहिँ व्यवस्था गरोस् भनेर हामीले भनेको होइन। यो कुरा त्रिभुवन विश्वविद्यालयबाट आएको कार्यदल, जसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले यहाँ पठायो वार्ताका लागि, सहमति गर्नका लागि, त्यससँग गरेको सहमति हो। र त्यो सहमतिमा यो क्याम्पस प्रशासन बसेर हामीलाई आम रूपमा विश्वास गर्ने र पटक पटकका धोकाहरूबाट तपाईँहरू अब चाहिँ भनौँ न विश्वास गर्नका लागि, विगतका जस्तो नहुनका लागि उहाँहरूले आश्वस्त पार्नुभयो। हामीले त्यसमा विश्वास गऱ्यौँ। तर आज त्यो स्थिति चाहिँ पूर्ण रूपमा चाहिँ एउटा भनौँ न पानीमा डुबाउने काम अथवा त्यसलाई चाहिँ एक खालको चाहिँ ध्वस्त पार्ने काम गरिएको छ र उल्टै फेरि हाम्रो आन्दोलनलाई कमजोर पार्ने विभिन्न खालका हत्कण्डाहरू अपनाइँदैछ। हामीले सुनेका छौँ यस्ता खालका कतिपय गैर जिम्मेवारी, जुन जिम्मेवार ठाउँमा बसेर पनि यस्ता खालका गर्न नहुने खालका कतिपय क्रियाकलापहरू क्याम्पस प्रशासनले आन्तरिक रूपमा चाहिँ गरेका कुरा हामीलाई पनि थाहा छ। त्यसकारणले यदि यस्तो खालको दुस्साहस, यस्तो खालको चाहिँ प्रक्रियालाई अगाडि बढाइयो भने यसको परिणाम गम्भीर हुन्छ। यो कुरामा चाहिँ क्याम्पस प्रशासन हामीसँग समयमा, यो समयमै आएर हामीसँग चाहिँ वार्तामा बसोस्, छलफलमा बसोस्, के गर्न सक्छ, आगामी कार्यक्रमहरू के गर्न सक्छ, अहिलेसम्म क्याम्पस प्रशासनले के गर्यो यसको बारेमा हामीलाई सुसूचित गराओस्, हामीलाई जानकारी गराओस्, यो हाम्रो माग पनि हो। त्यसकारणले यसमा बेखबर भएर जुन ढङ्गले कुम्भकर्ण निदाउँदा चाहिँ निदाइरहेको आज क्याम्पस प्रशासन छ, यसरी यही ढङ्गले अगाडि बढ्ने हो भने ठिक छ। हामीलाई चाहिँ जुन दैनिक ज्यालादारीमा कायम गरेर हामीलाई जुन अवस्थामा पुर्याउन खोजिरहेको छ, तर यसको परिणाम, यसको चाहिँ एउटा रिजल्ट स्वाभाविक रूपमा क्याम्पसको हित हुने छैन भन्ने कुरा हामीले चाहिँ उहाँहरूलाई नम्रपूर्वक, विनम्रपूर्वक यो जानकारी गराएका छौँ। तर क्याम्पस प्रशासनले आज यो कुरा गरेको छैन। त्यसकारणले यो खालको जुन अवस्था छ, जुन खालको अस्तव्यस्तता छ, यो अस्तव्यस्तताबाट हामी चाँडै निकास आओस् भन्ने हाम्रो चाहना छ। हामीले आन्दोलनका कार्यक्रमहरूलाई हामीले यस्तै विद्यार्थीहरूको पढाइको चाहिँ एउटा भनौँ न त्यस्तो प्रेसर नपरेको समयमा विद्यार्थीहरूलाई चाहिँ कमसेकम भोलिका दिनमा भौतिक रूपमा कक्षामा आउँदा चाहिँ सहज र सरल होस् भन्ने हिसाबले हामीले यो खालको समयलाई चयन गरेका छौँ। तर यो कुरा पनि क्याम्पस प्रशासनले बुझेको छैन र उसले भोलि हामीलाई चाहिँ विद्यार्थीसँग, विद्यार्थी सङ्गठनहरूसँग जुदाउने, भिडाउने सम्मको चाहिँ भित्र त्यस्ता खालका चाहिँ योजनाहरू पनि क्याम्पस प्रशासनले बुनेको हामीलाई थाहा छ। त्यसकारणले विद्यार्थीहरूले पनि यो मर्कालाई बुझ्नु भएको छ। आज सरहरू दैनिक ज्यालादारीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूले बुझ्नु भएको छ, जसको कारणले गर्दा हामीलाई विद्यार्थीहरूको साथ र समर्थन हामीलाई निरन्तर रूपमा रहेको छ र हामीले हाम्रा माग पुरा नभइन्जेलसम्म हामी यो आन्दोलनलाई अझै सशक्त, अझै व्यवस्थित र अझै चाहिँ प्रभावकारी बनाउँदै हामी आन्दोलनलाई अगाडि बढाउनेछौँ र त्यो कुरामा हाम्रो निरन्तरता रहनेछ। यदि क्याम्पस प्रशासनले बेलैमा यो कुरालाई चाहिँ बुझोस् र क्याम्पसमा हुन सक्ने अन्य त्यस्ता खालका चाहिँ सम्भावित घटनाहरूको बारेमा बेलैमा सुसूचित होस् र त्यसको चाहिँ पूर्व जानकारी लिएर त्यसलाई बेलैमा समाधान गर्ने प्रयास खोजोस् क्याम्पस प्रशासनले भन्न म अनुरोध गर्छु। म यो यहाँहरू मिडिया मार्फत म एउटा अनुरोध गर्छु कि अब क्याम्पस प्रशासनले हामीसँग समस्याका समाधान लिएर अगाडि आओस् भन्ने हामीले चाहिँ चाहेका छौँ। त्यसैले अब हाम्रो कार्यक्रम भोलिका दिनमा पनि निरन्तर रूपमा अगाडि नै बढिरहन्छ र नयाँ नयाँ थप हामी कार्यक्रम लिँदै अगाडि आउँछौँ। र यहाँहरू यहाँ चाहिँ एउटा अनुरोध पनि गर्छु, हाम्रो जुन अहिले हामीले पछिल्लो चरण आज 3 दिनसम्म लगातार खालको हामीले कार्यक्रम गरेका छौँ, फरक फरक खालको छ र यही अनुसार भोलि पनि।